सन्दीप लामिछाने नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान। उनी नेपाली टोलीका पूर्व कप्तान मात्र होइनन्, क्रिकेटका विश्व स्टार हुन्। नेपाली क्रिकेटलाई दक्षिण एसिया र विश्वमा नै चिनाउनका लागि सन्दीपको महत्त्वपूर्ण योगदान छ। केही समय अघिसम्म नेपाली क्रिकेटलाई कम, सन्दीपलाई ज्यादा चिन्ने समर्थकहरू विश्वमा थिए। उनी विश्वकै चर्चित इन्डियन प्रिमियर लिग IPL खेल्ने पहिलो र एकमात्र नेपाली खेलाडी हुन्। उनले बिग ब्यास लिग पनि खेले। उनी IPL, BPL खेलेनन् मात्र, सनसनी नै मचाए। आफ्नो स्पिनको जादु मार्फत विश्वका स्टार क्रिकेटरहरूलाई शिकार बनाए। उनै सन्दीपले नेपाली राष्ट्रिय क्रिकेट टोलीबाट सन्यास लिने कुराले यति बेला क्रिकेट जगत नै तरङ्गित भएको छ। उनले गत शनिबार राति लेखेको एक स्ट्याटसले अहिले सम्पूर्ण नेपाली समर्थकहरूमा प्रश्न उब्जाएको छ। साथै उक्त स्ट्याटसले राष्ट्रिय टोलीभित्र भइरहेको विवाद र सन्दीपका विरुद्ध षड्यन्त्र भइरहेको पनि संकेत गरेको छ। आजको यो भिडियोमा के साँच्चै सन्दीप सन्यास लिने निर्णयमा पुगेका हुन् त, कि सन्दीप अन्य राष्ट्रको क्रिकेट टोलीको नेतृत्व गर्न खोज्दैछन्, सन्दीपले यस्तो स्ट्याटस किन लेखे, सन्दीप विरुद्ध भइरहेको षड्यन्त्र के हो लगायतको विषयमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सन्दीपले शनिबार लेखेको स्ट्याटसको जरो जय ट्रफी पुरुष एलिट कपको अम्पायर विवादसँग जोडिएको छ। गत जनवरी 10 अर्थात् पुस 26 गते सन्दीपले फेसबुकमा अम्पायरमाथि प्रश्न उठाउँदै एक स्ट्याटस लेखेका थिए। उनले जय ट्रफी पुरुष एलिट कपलाई इङ्गित गर्दै त्यहाँ अम्पायरिङ गलत भइरहेको र यसका कारण खेलाडीहरूले पीडा भोगिरहेको उल्लेख गरे। उक्त स्ट्याटस मार्फत सन्दीपले क्यान र सरोकारवालासँग नेपालमा अम्पायरिङ सुधारका लागि आवश्यक कदम चाल्न सुझाव दिए। विगतदेखि नै अम्पायरिङ गलत भइरहेको सन्दीपको आशय थियो। उनले प्रतियोगितामा गलत अम्पायरिङ भएको भन्दै एक खेलमा मैदानमै पुगेर अम्पायरसँग कुरा पनि राखेका थिए। टिभीमा हेर्दा सन्दीप आक्रोशित देखिन्थे। उनले अम्पायरलाई प्रश्न गरिरहेका थिए। त्यसपछि कप्तानहरूको रिपोर्टमा पनि सन्दीपले अम्पायरमाथि प्रश्न उठाए। हो, यहीँबाट सन्दीप विरुद्ध नयाँ षड्यन्त्र सुरु भयो। त्यसपछि अम्पायरहरू सन्दीपको विरुद्धमा एकीकृत भए। उनीहरूले संयुक्त वक्तव्य निकाल्ने तयारी गरे। भित्री रूपमा क्यानको ध्यान आकर्षण गराए। एक हिसाबले क्यान र नेपाली क्रिकेटभित्र हलचल नै मचियो। अम्पायरहरूको निद हराम भयो। सन्दीपले उठाएको कुरा गलत थिएन। उनले अम्पायरिङ सुधार हुनुपर्छ भन्ने मात्रै आवाज उठाएका थिए। यो आवाज सन्दीपको मात्र नभएर समग्र क्रिकेट समर्थकहरूको थियो। तर क्रिकेटमा एउटा नियम छ, अम्पायरले जति गल्ती गरे पनि उनीहरूको विरुद्ध बोल्न नपाइने। यही नियममा टेकेर अम्पायरहरूले कति खेलाडीलाई कति पीडा दिए त्यो हिसाब गरी साध्य छैन। सन्दीपले यसैलाई सुधार गर्नका लागि पहल लिए। उनको उक्त स्ट्याटसलाई सुझावका रूपमा लिइएन, प्रतिशोधका रूपमा लियो, सन्दीपले देखाएको घमण्डका रूपमा लियो, जसका कारण सन्दीप विरुद्ध विभिन्न षड्यन्त्रका खेलहरू सुरु भयो। आन्तरिक रूपमा विभिन्न दबाव र चेतावनी पाएपछि विक्षिप्त बनेका सन्दीपले जनवरी 18 अर्थात् माघ 5 गते शनिबार राति एक स्ट्याटस लेखे। उक्त स्ट्याटसमा सन्दीपले निराशा व्यक्त गरेका छन्, सन्यास लिने आशय व्यक्त गरेका छन्। उक्त स्ट्याटसमा समर्थकहरूलाई धन्यवाद दिएका छन् सन्दीपले। समर्थकहरूले पनि कमेन्टमा रिटायर्ड लाइफ राम्रो होस् भन्दै शुभकामना दिएका छन्। वास्तवमा सन्दीप सन्यास लिने सोचमा छैनन्। भर्खर उदाउँदै गरेको क्रिकेट करियरमा कसले सन्यास लिन्छ? प्रदर्शन कहिले राम्रो कहिले नराम्रो हुन्छ नै, त्यो भइरहने प्रक्रिया हो। एक दुई खेलमा खराब प्रदर्शन हुँदा बित्तिकै खेलाडीले सन्यास नै लिनुपर्छ भन्ने चाहिँ हुँदैन। सन्दीप निकट स्रोतका अनुसार अहिले उनी क्रिकेटबाट सन्यास लिने सोचमा छैनन्, तर क्यानले गरिरहेको कारबाहीको तयारीले चाहिँ सन्दीप बिच्किएका छन्। वास्तवमा अम्पायरमाथि प्रश्न उठाएकै विषयलाई लिएर क्यानले सन्दीपमाथि कारबाही गर्ने योजना बनाइरहेको छ। क्यानका पदाधिकारी बीच पनि सन्दीपले अनुशासन उल्लङ्घन गरेको भन्दै कारबाही गर्नुपर्ने छलफल भइरहेको छ। यही विषयलाई लिएर सन्दीप निराश भएको उनी निकट स्रोत बताउँछ। सन्दीप कारबाहीमा परिएला भनेर निराश भएका होइनन्। उनी सत्य कुरा बोल्दा पनि कारबाहीको चेतावनी आउँदा चाहिँ निराश भएका हुन्। साथै क्यानले अम्पायरको विषयमा सामाजिक सञ्जालमा किन लेखेको भनेर सन्दीपलाई मौखिक रूपमा स्पष्टीकरण पनि सोधेको छ। सन्दीपले अम्पायरसँग व्यक्तिगत दुश्मनीका कारण नभई नेपाली क्रिकेटका लागि अम्पायरमाथि प्रश्न उठाएको जवाफ दिएका छन्। साँच्चै भन्ने हो भने अम्पायरसँग सन्दीपको के लिन दिन हुन्छ र? स्रोतका अनुसार अम्पायरिङका विषयमा आफूले राखेको धारणाप्रति सन्दीप दृढ छन्। नेपालमा अम्पायरिङको स्तर सुधार हुनुपर्ने र यसका लागि आफ्नो प्रयास जारी रहने सन्दीपको भनाइ छ। क्यान स्रोतका अनुसार यो प्रकरणमा सन्दीपमाथि एक घरेलु म्याचको प्रतिबन्ध लाग्न सक्छ। खेलाडी कोड अफ कन्डक्टको आर्टिकल 2.7मा अम्पायरको निर्णय विरुद्ध सार्वजनिक अभिव्यक्ति दिएमा एक म्याचको प्रतिबन्ध लाग्ने व्यवस्था रहेको र त्यही अनुसार सन्दीपमाथि कारवाही गर्ने क्यानको तयारी छ। क्यानमा अहिले नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान पारस खड्का छन्, जसले खेलाडीको पक्षमा वर्षौंसम्म आवाज उठाए क्रिकेटका विकासका लागि त्यहाँसम्म पुगेका छन्। सायद पारसले यो विषयमा पनि गम्भीर भएर सोच्नेछन्।